ल सबैलाई स्वागत छ मेरो आजको यो भिडियोमा। यो भिडियोमा चाहिँ हामीले आज रिकर्सिभ फङ्सनको बारेमा पढ्छौँ है। एनइबी बेस्ड भएर पढ्छौँ, किनभनेपछि एनइबीमा यो यसबाट दुईवटा क्वेसनहरू आउन सक्छ। दुईवटा क्वेसन भनेको प्रोग्राम लेख्न आउँछ नि त। फर्स्टमा चाहिँ फ्याक्टोरियल हैन, अर्को चाहिँ फिबोनाकी सिरिज। फिबोनाकी सिरिज भनेको कस्तो सिरिज भन्दाखेरि 0 1 1 2 3 5 8 यस्तो यस्तो के, यस्तो सिरिजलाई चाहिँ फिबोनाकी सिरिज भन्छ हैन। अब फर्स्टमा बुझौँ रिकर्सिभ फङ्सन भनेको के हो। रिकर्सिभ फङ्सन भनेको एउटा फङ्सन हो जसले चाहिँ आफैलाई कल गर्छ अनि फेरि प्रोग्राम जान्छ, अनि अब if iteration छ भने फेरि आफैले प्रोग्राम गर्छ until the base condition meets के। भनेपछि यसको डेफिनेसन सोध्न त सोध्दैन, तर लेखिराखौँ न। The function which calls itself until it meets the base condition है त। अनि अब यो भिडियोमा चाहिँ हामीले अब चाहिँ के गर्छौँ भन्दाखेरि फिबोनाकी सिरिजको लागि एउटा प्रोग्राम लेख्छौँ है त। ल है त, हामी अब प्रोग्राम लेख्छौँ है त। अब यो इन्क्लुड stdio.h ले के काम गर्छ अनि सिम्पल प्रोग्राम चाहिँ मैले पहिलाको भिडियोमा हालेको छु, गएर हेर्नु होला। अनि फर्स्टमा हामीले अब एउटा फङ्सनलाई डिक्लेयर गरौँ, एउटा फङ्सन फिबो भन्ने फङ्सन गरिदिउँ न हैन। अनि यहाँभित्र के हुन्छ, एउटा इन्टिजर राख्छौँ नि त, त्यो इन्टिजर राखौँ। अब हामीले मेन फङ्सनमा काम गरौँ सुरुमा, पछि चाहिँ यो फङ्सनलाई कल गरौँ ल हैन। इन्ट मेन इन्ट हामीले के के चाहिन्छ भन्दा दुईवटा भेरिएबल चाहिन्छ, एउटा एन भन्ने एउटा भेरिएबल गरौँ, अर्को आई भन्ने एउटा भेरिएबल गरौँ है त। आई चाहिँ एउटा लुपको लागि चाहिन्छ अनि एउटा चाहिँ युजरबाट लिनुको लागि चाहिन्छ क्या। प्रिन्ट एफ युजरबाट लिउँ है त, एउटा नम्बर दिए भनेर भन्यौँ होइन। यो स्ल्यास एन चाहिँ किन गरेको भन्दाखेरि तल एउटा लाइन ब्रेक भएर एउटा तलतिर आउँछ भनेर हो कि। स्क्यान एफ पर्सेन्टाइल डी केमा हामीले स्टोर गर्छौँ भन्दाखेरि एनमा, एन भेरिएबलमा स्टोर गर्छौँ नि त। अनि त्यसपछि एउटा कुरा लेखौँ, लुपभन्दा अगाडि एउटा कुरा लेखौँ, प्रिन्ट एफ the अब चाहिँ हामी फर लुप चलाउनु पऱ्यो होइन। For I is equals to 0, जेरोबाट start गर्नु पऱ्यो। I is smaller than n then I plus plus, I बढ्दै जा भनेर भने हो कि। अब यसमा के लेख्नु पऱ्यो भन्दाखेरि एउटा स्टेटमेन्ट लेख्नु पऱ्यो, प्रिन्ट एफ केलाई प्रिन्ट गर्दाखेरि पर्सेन्टाइल डी यो फङ्सनमा भएको कुरालाई चाहिँ प्रिन्ट गर भनेर भन्ने के। फिबो आई भन्ने एउटा फङ्सन छ, त्यो फङ्सनमा हुने काम चाहिँ प्रिन्ट गर भनेर भन्ने है त। अब त्यो फङ्सन हामीले यहाँ गराौँ है। यो इन्ट मेनलाई बन्द गरिदिउँ, हामीले इन्ट मेनलाई बन्द गऱ्यौँ, इन्ट मेनलाई बन्द गरिदिउँ। अनि त्यसपछि अब अर्को फङ्सन खोलौँ, इन्ट यहाँ हामीले डिक्लेयर गरेको फङ्सन खोलौँ फिबो एन। यहाँ चाहिँ केही राखेको थिएनौँ, अब यहाँ एन राखौँ किनभने हामीले यहाँसम्मको नम्बर चाहिएको नि त, त्यो भएर एन राखौँ। यहाँ चाहिँ आई किन राखेको भन्दाखेरि अब यो के अरे इटरेसन चल्दै जान्छ, फर लुप चल्दै गएपछि यहाँ भ्यालु आईको भ्यालु राख्ने हो नि त, त्यो भएर आईको भ्यालु राखौँ। यहाँ चाहिँ एन राखौँ, यसले यसलाई माथि सोध्छ अनि इटरेसन हुन्छ, फेरि तल आउँछ, त्यस्तैवाला हो कि। त्यही रिकर्सिभ फङ्सन भनेकै माथि कल गर्ने अनि फेरि तल आउने, आफैलाई कल गर्ने, तल आउने टाइपको हो हैन। अब यहाँनिर के गरौँ भन्दाखेरि अब यहाँ कन्डिसन राखौँ, एउटा कन्डिसन के राखौँ भन्दाखेरि बेस कन्डिसन हो यो चाहिँ। इफ यदि एन चाहिँ 0 भयो भने के गर्ने, रिटर्न 0, जेरोलाई आउटपुट दिने, मतलब 0 देखाउने। अनि एल्स if यदि एन चाहिँ 1 भएपछि के गर्ने, रिटर्न 1, वानलाई रिटर्न गर्ने, नत्र के गर्ने, एल्स, नत्र के गर्ने भन्दाखेरि रिटर्न केलाई रिटर्न गर्ने, फिबो, एउटा फङ्सनको फिबो। यो चाहिँ कति हुन्छ, सुरु इनिसियली चाहिँ यो फिबो 0 हुन्छ, अनि यो चाहिँ फिबो 1 हुन्छ नि त इनिसियली। अनि यहाँ के गर्ने भने n minus 1 plus fibo n minus 2 है त। यति हो यसको कुरा, यति हो यसको कुरा। अब बुझ्नुपर्ने कुरा मैले यहाँ बुझौँ है, लोजिक बुझौँ अब यसको बारेमा, यसको बिचको लोजिक बुझौँ है। फर्स्टमा के हुन्छ, फर्स्टमा हाम्रो डिक्रिज हुँदै जान्छ, एनको भ्यालु कति हुन्छ। ल मैले यहाँ इन्टर नम्बर भनेर एउटा 5 दिएँ होइन, 5 युजर नम्बर चाहिँ 5 लिएँ भनेपछि यहाँ के हुन्छ भन्दाखेरि फर्स्टमा त यहाँ 1 देखि 5 सम्म जान्छ, एकचोटि यहाँ जान्छ, अनि यहाँ यसले यसलाई कल गर्छ, यसले यसलाई कल गर्छ होइन, यसलाई कल गर्छ, फर्स्ट इटरेसनमै कल गर्छ यहाँ। अनि अब यहाँ हेर्छ कति छ, 1 छ नि त होइन, यहाँ 1 छ, ए फर्स्टमा त 0 छ नि, हो यो 0 छ। अब यहाँ के गर्छ, 0 छ नि यहाँ भनेपछि 0 प्रिन्ट गर्छ, 0 प्रिन्ट गर्यो। त्यसपछि अब यो अरू केही सेटिस्फाई हुन्न, फेरि माथि जान्छ, अनि फेरि यहाँनिर 1 बढ्छ होइन, 1 बढेपछि कति हुन्छ, यहाँ 1 हुन्छ। अनि 1 भएपछि यता हेर्छ, यता हेर्छ, अनि यहाँ के कन्डिसन राइट हुन्छ, यो कन्डिसन राइट हुन्छ, यो कन्डिसन राइट भएपछि यहाँ रिटर्न 1, 1लाई रिटर्न गर्छ यहाँनिर होइन। फेरि यो माथि जान्छ, फेरि गएपछि यहाँ कति हुन्छ, I equals to 2, 2 भएपछि यहाँ कति हुन्छ भन्दाखेरि यो पनि कन्डिसन सेटिस्फाई हुन्न, यो पनि कन्डिसन सेटिस्फाई हुन्न, पछि यहाँ जान्छ। अनि हाम्रो यो एफ 0 चाहिँ हाम्रो कति छ नि, 2 माइनस 1 कति हुन्छ, 1, 1 भनेको कति हो, यो 1 हो होइन, 1 प्लस यो कति हो, एफ माइनस 2 भनेको 2 माइनस 2 कति हुन्छ, 0, 0 भनेको प्लस 0, यो कति हुन्छ, 1 हुन्छ। भनेपछि यहाँ नि अझ एउटा 1 हुन्छ, अनि फेरि माथि जान्छ 3 हुन्छ, अनि 3 भनेको यहाँ फेरि यहीँ आउँछ, किनभने यिनी दुईवटा कन्डिसन त सेटिस्फाई हुन्नन्। अनि यहाँ आउँछ, यहाँ अघि कति थियो, अघि यहाँ is equals to कति थियो, 2 थियो होइन, अब यहाँ 3 हुन्छ भनेपछि 3 माइनस 1 कति भयो, 2, अघिको 2 को भ्यालु कति थियो, 1 थियो, अनि यहाँनिर कति भयो, 3 माइनस 2 1, 1 को भ्यालु कति थियो, 1 थियो नि त, त्यही भएर 1 प्लस 1 is equals to 2, यहाँ 2 हुन्छ। अब त्यस्तै त्यस्तै भएर 2 3 5 त्यस्तै त्यस्तै हुन्छ, तर हामीलाई 5वटा नम्बर मात्रै चाहिएको नि त, 1 2 3 4 5, यो अहिले चाहिन्न, यस्तै यस्तै गरेर बढ्दै जान्छ क्या, यसरी बुझ्नु पर्यो। यति हो प्रोग्राम चाहिँ, अनि लजिक नि मैले भनिसकेँ। ल है त, अघि गराएको प्रोग्राम चाहिँ मैले यहाँ देखाएको छु। अब यसको आउटपुट हेरौँ के आउँछ, रन गरौँ, टर्मिनलमा रन हुन्छ यो चाहिँ। ल इन्टर नम्बर भनेर आएछ होइन, अनि इन्टर नम्बर यहाँ तलतिर आएछ नम्बर आन भनेर। हो यो चाहिँ काम कसले गरेको भन्दाखेरि स्ल्यास एनले गरेको हो, स्ल्यास एन नभएको भए चाहिँ यहाँ आउँथ्यो है त। यहाँ आयो 5 भनेर मैले इन्टर गरेँ, ए the Fibonacci series up to 5 is भनेर 0 1 1 2 3 भनेर देखाएको छ है त। ल यति हो हाम्रो आजको भिडियोमा चाहिँ। अब बेसिक भिडियो चाहिँ मैले च्यानलमै हालेको छु, अनि यो पनि मैले प्लेलिस्ट बनाएको छु यसको सबै, अब सबै भिडियो गर्दै गरौँला, अनि प्लेलिस्ट बनाएको छु, त्यो भएर त्यसलाई एसेस गर्नु होला। र अब आउने भिडियोहरू नि आउँछन् यसकै बारे रिलेटेड इम्पोर्टेन्ट क्वेसनहरू एनइबीको, त्यही भएर सब्सक्राइब गर्नु होला च्यानललाई र लाइक गर्नु होला भिडियो।